अब कहिलेकाहीँ चाहिँ केटाकेटीलाई पनि घुमाउनु पर्दो रहेछ हैन। आज शनिबार, बाबुले एकदमै जिद्दी गरिरहेको थियो बाहिर घुम्न जाउँ भनेर, त्यही भएर पनि हामी रेडी भएर घुम्न लागिहाल्यौँ।
ल गाइस, हामी चाहिँ घुम्न निस्क्यौँ।
अनि अलिकति मेरो पनि काम थियो, त्यसैले म चाहिँ यहाँ पञ्चधातुको स्टोरमा पुगिसकेँ। यहाँ विभिन्न किसिमका विभिन्न डिजाइनका गरगहना पनि छन्। हजुरलाई चाहेमा कमेन्ट गर्न पनि नभुल्नुहोला, साथै मन परेमा स्क्रिनसट पनि गर्नुहोला। मैले अलिअलि चाहिँ भिडियो राखेको छु। त्यसपछि अनि हिँड्दा हिँड्दै मोटेको भाइको पसलमा पुग्यो। मोटेको भाइको, मोटेको भाइ होइन, मोटेको भाइ होइन, भाइ मोटेको पसलमा, I am so sorry guys, मोटे भाइको पसलमा पुग्यौँ।
गाइज, हामी पनि भाइरल लभवाला धनगढी चाहिँ पुगिहाल्यौँ है त। यहाँ चाहिँ यस्तो छ व्यवस्था है।
अब यहाँ हामी पुगिसक्यो। यहाँ एकदमै राम्रो रहेछ। अनि साइडमा होटल पनि रहेछ, फलफुल पसल पनि, आइसक्रिम पनि सबै पाइँदो रहेछ। अनि यहाँ क्यामेराम्यान पनि हुँदो रहेछ। अनि यहाँ पुगिहाल्यौँ होइन। मलाई पुग्ने बित्तिकै यो राम्रो थियो, तर त्यसमा अलिकति नराम्रो पनि हजुरले देख्न सक्नुहुन्छ। हेर्नु न, हामी नेपालीहरू सबैजना अहिले कसैले राम्रो गर्न खोज्यो भने चाहिँ त्यस खुट्टा तानिहाल्ने। त्यसै गरी यस्तो राम्रो लभमा चाहिँ तल फुटाएर हेर्नु न कस्तो नराम्रो बनाएको छ होइन, सो नै बिगारेको छ। यस्तो काम चाहिँ कसैले नगरिदिनु होला भन्न चाहन्छु होइन। एकदमै राम्रो बनाउनु भएको छ हाम्रो गोपाल हमाल मेयरजीले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब त्यहाँ हामीले फोटोसोटो यताउति खिच्यौँ एक्लै भएर पनि। अनि त्यसपछि त्यहाँबाट फेरि अब भोक पनि लाग्यो भनेर यसो यताउति घुमेको त। अनि हामी घुम्दा घुम्दै चौराइ पनि पुग्यो। चौराइ चाहिँ पुरानो गुरुङ मोमो सेन्टरमा पुग्यो। म जहिले पनि त्यहीँ जान्छु, एकदमै राम्रो, एकदमै मिठो पनि लाग्छ त्यहाँको मोमो।
गाइज, हामी चाहिँ के खान थाल्यौँ तर कस्तो अँध्यारो छ है रुम चाहिँ।
त्यसपछि आमा छोरा भएर हामीले मोमो पनि खायौँ, एकदमै मिठो भएको थियो। यहाँ म पनि एकदमै तातो छ होइन, मुखमा हाल्दै निकाल्दै दुइटै आमा छोरा मस्ती गर्दै मजाले आज इन्जोय गऱ्यौँ। एकदमै मिठो पनि हुन्छ अनि धेरै पनि दिनुहुन्छ क्या, एक प्लेट खायो भने एकदमै फुल हुन्छ। त्यसपछि यहाँ सानो एकदमै धेरै नाटक गरिरहेछ होइन, क्यामेरा लगेर खाँदै एकदमै खुसी भएको छ। उसलाई चाहिँ आज धेरै इन्जोय गर्ने भनिरहेको थियो छुट्टीको दिनमा, त्यही भएर यसो मोमोसोमो जुससुस खुवाएर उसलाई खुसी बनाएर फेरि हामी अर्को ठाउँतर्फ पनि गयौँ, किनकि मेरो सामान लिनु थियो आज।
गाइज, म चाहिँ बजारबाट आएँ, आउन चाहिँ आएँ। एउटा कुरा चाहिँ यस्तो दिमाग खराब भएको छ नि गाइज, सामान किनेर अटोमै छोडेर आएँ होइन। यस्तो टेन्सन भयो मेरो, आजको दिनभरिको कमाइ गयो। न पसलमा व्यापार छ भएको, सामान पनि मैले अटोवालालाई दिएर आएँ है। अटोबाट उत्रेँ अनि सामान चाहिँ मैले बाबुसँग छ सोचिरहेको थिएँ, उसको खेलाउना पनि थियो नि त। सोचेको त बिचराले आफ्नो खेलाउना झिकेको, मेरो सामान चाहिँ अटोमै छोडेको। यस्तो टेन्सन भयो आजको दिनभरि घुमाइ रमाइलो त भएको थियो, बेलुका आउँदा यस्तो तनाव भयो मेरो चाहिँ, गयो आजको कमाइ गयो। अब के गर्ने, यहाँ आएर पनि कस्टमरहरू गइहाले। मच्छर मारेर बसिरहेको छ, हेर्नु त गाइस, हेर्नु है, हेर्नु है साथी, हेर्नु त, हेर्नु गाइस। अब मेरो काम चाहिँ यस्तो छ, हेर्नु हेर्नु है,